त्यो अहिले तपाईँले त देखिहाल्नुभयो नि, म काली त काली छु तर त्यति काली पनि छैन नि है। अब जसको दिमागमा जे छ त्यही बोल्ने हो नि। अब तपाईँले मलाई कस्तो रूपमा हेर्नुहुन्छ, मैले तपाईँलाई कस्तो रूपमा हेर्छु, त्यो आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो थिङ्किङ हो। त्यो बाँकी कुरामा किन जाने, त्यो छोडिदिनु न त्यहीँसम्म।
होइन, यी मान्छे चाहिँ कस्ता रहेछन् त भेटौँला भन्ने लागेको थियो के। अनि कहिले समय पनि काचा कुच्चा नमिल्ने, फेरि फोन पनि भएन। आज चाहिँ जुम्लाका गीत ल्याएर आउनुभयो, विशेष धन्यवाद। र मोडलहरूलाई पनि धेरै धेरै धन्यवाद। मिस पबी भन्थे, हाम्रो सागरजी पनि यहीँ हुनुहुन्छ होइन।
पश्चिमको छोरो चाहिँ भइसकेँ म, होइन? अब ज्वाइँ हुन्छु कि हुँदैन थाहा छैन।
जुम्लासम्मको यात्राहरूबाट भिडियो सुटहरू लगे तमर सामने ल्याइया होइन। अब तँलाई कसो लाग्यो के लाग्यो अब त्यो तमले भन्ने हो। हामीले त आफ्नो सुटहरूबाट हामीले अब जसरी देखाउन चाहे आफ्नो ठाउँलाई, आफ्नो कर्णाली बुढा, आफ्नो सुदूरपश्चिम नेपाल सबैकै हो होइन। अब तमलाई कसो लाग्यो, तमले कसो मान्या, त्यो सबै कमेन्टहरू दिइहाल्यो हामीलाई। त्यही पछाडि सबैलाई धेरै धेरै धन्यवाद। मेन हाम्रो सागरजी अनि हाम्रो ज्ञानेन्द्र शाही दाई, तपाईँलाई धेरै धेरै मिस गरेका थियौँ हामीले त्यहाँ गए बेला होइन। तर तपाईँसँग भेट हुन सकेन। ठ्याक्कै त्यही बेला तमले चुनाव जितेर तम काठमाडौँ फर्किया थियो, ठ्याक्कै आम त्यहाँ पुग्या भएर। तर कसो के भाग्य भेटै नहुने भाग्य रहेछ, अब काठमाडौँ आएर भेट्नु रहेछ, त्यही भएर जुम्ला भेट भयो होइन। तमलाई धेरै धेरै धन्यवाद छ। के भन्दा मेरो बेली मैले जो फोन गरेर तमले एक्सेप्ट गरिदिया, यहाँ आइदिया यहाँसम्म होइन। अब आफ्नै भाषामा बुढो हो कि नै, आफ्नै भाषामा बुढा निको हुन्छ। त्यो भिडियो खासमा एक रमाइलोको लागि मात्र बनाएको थियो होइन। त्यो खालि हामीले चुनावको एक दिन अगाडि बनाएका थियौँ कि रमाइलोको लागि मात्र त्यो भिडियो थियो। अब त्यहीमा त्यो के हुनैपर्छ, त्यो जानै पर्छ भन्ने केही छैन। अब जस्तो थियो त्यो सोसियल मिडियामै रह्यो, त्यही बच्यो, त्यो सक्यो। अब त्योभन्दा बाँकी केही छैन। अब बाँकी मलाई केही डिमोटिभ भएको त्यस्तो केही पनि भएको छैन, त्यस्तो नराम्रो मलाई केही भएकै छैन। किनकि त्यो मेरो एउटा सुटिङको भिडियो हो। सुटिङ गर्दा गर्दै त्यो दिन त्यस्तै त्यहाँ क्यामराम्यान त्यहाँ मतलब मिडिया सबै हुनुहुन्थ्यो होइन। सुटिङ गर्दा गर्दै सबैले हुन्छ यही लुकमा हामीहरू इन्टरभ्यू लिन्छौँ नि त, हामीलाई केही फरक पर्दैन तपाईँलाई भनेपछि मैले पनि दिएँ। मैले एकदम खुसी भएर, किनकि त्यो मेरो एउटा त्यो सुटिङको पार्ट हो होइन। त्यो सुटिङ गर्दा गर्दै मैले दिएँ भने त्यो मेरो मेकअप हो। त्यो अहिले तपाईँले त देखिहाल्नुभयो नि, म काली त काली छु तर त्यति काली पनि छैन नि है, तर गौँगोरी चाहिँ छु नि है। अनि त्यो एउटा अर्कै त्यो ब्ल्याक कलरको मेकअप गरेको थिएँ। अब त्यस्तै रोल छ, त्यो भिडियो पनि केही दिनमा आउँदैछ। तर त्यो जुम्लाको चाहिँ होइन, त्यो यतै काठमाडौँमै सुटिङ भएको भिडियो। त्यो चाहिँ अब लगभग 2 हप्तापछि या कति दिनपछि आउँछ, सबैले हेर्न सक्नुहुन्छ।
अब त्यो नेगेटिभ माइन्डेड अडियन्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब जसको दिमागमा जे छ त्यही बोल्ने हो नि। अब तपाईँले मलाई कस्तो रूपमा हेर्नुहुन्छ, मैले तपाईँलाई कस्तो रूपमा हेर्छु, त्यो आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो थिङ्किङ हो। त्यो बाँकी कुरामा किन जाने, त्यो छोडिदिनु न त्यहीँसम्म। भात खायो सक्यो।
जुम्ला, वास्तविक जुम्ला के हो? र जुम्लामा म अहिले पनि अनुरोध गर्न चाहन्छु, मैले पहिला पनि बाचा गरेका थिएँ चुनाव जित्नभन्दा अगाडि, यदि चुनाव जितेर म जुम्ला आएँ भने नेपालका चलचित्रकर्मीहरू सबैलाई वातावरण सहज बनाउँछौँ। हरेक वर्ष बजेट जान्छ जुम्लामा। संस्कृति तथा पर्यटन भने कहिले कोही कार्यकर्ताले खाइदिन्छ, कहिले कहिले खाइदिन्छ, अब त्यो हुँदैन। किनभने जुम्लामा विकासका लागि, चलचित्र क्षेत्रका लागि हिजो मात्र अस्ति चलचित्रका केही दिग्गजहरूसँग भेट हुँदाखेरि एउटा कुरा गर्नुभयो मलाई, ड्रोनको बहुत ठुलो समस्या छ। सिडिओहरूले ड्रोनै उडाउन नदिने, अनि ड्रोन उडाए पनि यहाँबाट लाइसेन्सलाई पनि नहुने, फेरि लाइसेन्स लिनुपर्ने, यस्ता किसिमका जुन झन्झट छन्, यी झन्झटलाई अन्त्य गर्नका लागि हामी हरदम तयार छौँ। जुम्लामा अहिले जसरी देखाइएको छ, यो तपाईँहरू अझ अफ सिजनमा जानुभयो भन्छु म त। सिजनमा भइदिए भए यहाँभन्दा सुन्दर हुन्थ्यो। जुम्लामा धेरै कलाकारलाई सिजनमै लिनुपर्ने देखियो। प्रकाश भन्ने फिल्म पनि अफ सिजनमै सुटिङ हानेछन्। अनि त्यो भएकोले सिजनमा जुम्ला साह्रै सुन्दर छ। तपाईँ कलाकारहरूका लागि, जुम्लालाई चिनाउनका लागि जुन योगदान गर्नुभएको छ, योगदानका लागि विशेष धन्यवाद। मोडलहरू पनि जानुभएछ। म चाहिँ त्यतिखेर सायद सम्भवतः चुनावी माहौलमै थिएँ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद। र जुम्लालाई अब अझै हामीले अगाडि बढाउनुपर्छ। जसरी आज मुस्ताङमा फिल्म सुटिङ हुन्छन्, मुस्ताङभन्दा धेरै कुरामा सबल छ जुम्ला, तर टाढा छ। तपाईँलाई एउटा अर्को रमाइलो पनि छ, त्यहीँ नजिकै राराताल पनि छ है, टाढा छैन। जुम्लाबाट 2-3 घन्टा हिँड्ने हो भने राराताल पुगिन्छ।
रारातालको व्यवस्था छ। र अर्को कुरा पर्यटनका हिसाबमा जसरी अहिले चलचित्र विकास बोर्डको कुरादेखि लगेर जति पनि सांस्कृतिक पर्यटन मन्त्रालयबाट जाने बजेटको कुरा, कलाकारलाई सुरक्षाको कुरा, हामी यस्तो एउटा काम गर्न खोज्दैछौँ। काठमाडौँबाट गएका कलाकारहरूलाई बस्नेदेखि खानेसम्मको व्यवस्था यदि हामीले जुम्लामा निःशुल्क गर्न सक्यौँ भने ठुल्ठुला धेरै चलचित्रहरू त्यहाँ हामीले चलचित्रको सुटिङ गर्न सक्छौँ जुम्लामा। यसका लागि तपाईँहरूले पुगिदिनु भयो र अझै तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकियोस्। मेरो जीवनको कुरा गर्ने हो भने सुनिल गिरी मैले सबैभन्दा मन पराएको गायकमध्ये एउटा पर्नुहुन्छ। उहाँका धेरै गीतहरू मैले सुनेको छु। अब सायद हामी समकक्षी पनि हौँला उमेरका हिसाबले, होइन? उहाँ गीत गाउँदै गर्दा म भारतमा पढाइ गर्थेँ, दिल्लीमा पढ्दै थिएँ। त्यतिखेर युट्युबमा भर्खर भर्खर युट्युबको जमाना सुरु भएको थियो। उहाँको पहिलो गीत आज पनि याद छ। सायद अरू गीत पहिलो होला, तर चलेको पहिलो गीतको कुरा गर्दैछु, को होला त्यो भन्ने साह्रै चर्चित गीत थियो। त्यहाँबाट अहिले पनि सुनिल गिरीले सामाजिक सञ्जालमा हेर्नुभयो भने मैले तपाईँलाई फलो गरेको छु मेरो आधिकारिक पेजबाट, होइन? युट्युब पनि सब्सक्राइब गरिदिएको छु मैले तपाईँको, किनभने तपाईँका हरेक गीतहरू म सुन्छु। कतै यात्रामा जाँदा कहीँ जाँदा यति राम्रोसँग गाउनुहुन्छ, होइन? यी मान्छे चाहिँ कस्ता रहेछन् त भेटौँला भन्ने लागेको थियो के। अनि कहिले समय पनि काचा कुच्चा नमिल्ने, फेरि फोन पनि भएन। आज चाहिँ जुम्लाका गीत ल्याएर आउनुभयो, विशेष धन्यवाद। र मोडलहरूलाई पनि धेरै धेरै धन्यवाद। मिस पबी भन्थे, हाम्रो सागरजी पनि यहीँ हुनुहुन्छ, होइन? ल धेरै धेरै धन्यवाद। अब जुम्लालाई बिल्कुलै अगाडि बढ्छु, तपाईँको साथमा छु। तपाईँहरूलाई कुनै पनि समस्या र अप्ठ्यारो पार्दिनँ। धेरै चलचित्रकर्मीहरू जुम्ला गइदिनु सुटिङका लागि।
सुदूरपश्चिमको छोरो चाहिँ भइसकेँ म, होइन? अब ज्वाइँ हुन्छु कि हुँदैन थाहा छैन। त्यही भएर यस्तो हो खासमा, अब ज्वाइँ छोरो भन्दै भन्दा पनि सकेसम्म सुदूरपश्चिम अथवा कर्णाली प्रदेश यो दुइटैलाई विकास गर्नुपर्छ, किनकि अरू प्रदेशभन्दा धेरै पछि छन्। अब जसरी हुन्छ ज्वाइँ बनेर हुन्छ, छोरो बनेर हुन्छ, त्यहीँको बुवा बनेर हुन्छ, हजुरबा बनेर हुन्छ, जे बनेर हुन्छ, जसो गरेर हुन्छ, विकास चाहिँ गर्नु पर्यो। अरू कसै केही? म चाहिँ अब चुनावपछि लगभग पहिलोपटकै भनौँ यसरी सार्वजनिक भएँ, मलाई खुसी पनि लाग्यो। यो जुम्लाको कार्यक्रम रहेछ। जुम्ला जस्तो एकदमै एक हिसाबले प्राकृतिक रूपमा एकदमै अगाडि, चाहे जुम्ला होस्, कर्णाली र सुदूरपश्चिम भन्छु मैले, नेपालभरि तपाईँले लहर हेर्नुभयो भने, अहिलेकै चुनावमा पनि लहर हेर्नुभयो भने ठ्याक्कै यो चुनावी लहर पूर्वदेखि गएर पश्चिमसम्म जाँदै गर्दाखेरि एउटा कर्णाली प्रदेश, एउटा सुदूरपश्चिम प्रदेश, त्यही गरेर अड्किन्छ कि जहिले पनि। त्यही भएर यो कुरालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा गर्दै गर्दाखेरि जुन तपाईँहरूले यो भूमिका खेल्नु भएको छ, यसको लागि चाहिँ सुनिलजी, हाम्रो पबीजी, रोशनजी सबैलाई धेरै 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 धन्यवाद, होइन? यसै गरी नै सायद यसको अर्थ के हुन्छ, मैले एउटा उदाहरण दिन्छु। एउटा हेर्नुहोस् है, एउटा हामीले के हुन्छ शिक्षाको रूपमा, एजुकेसनको रूपमा हामीले यदि निर्वाचनमा सचेतनाको रूपमा मैले जुन क्यान्डिडेट डडेलधुराबाट दिएँ नि, त्यही कुरा यदि हामीले बजेटको थ्रुबाट, एजुकेसनको थ्रुबाट, कार्यक्रमको थ्रुबाट गरेको भए कति पैसा खर्च हुन्थ्यो होला, त्यति नै म्यासेज नेपालभरि दिनको लागि अरबौँ खर्च हुन्थ्यो नि त। तर त्यही नै म्यासेज 4-5 महिनामा क्लियरली रूपमा देशभरि करेन्ट हान्न सकिँदो रहेछ नि त। जुन हाम्रो मानसिकता थियो आफ्नै क्षेत्रमै उठ्नुपर्छ, नेपाल भनेको आफू जन्मेकै क्षेत्रमा मात्रै उठ्नुपर्छ, अरू ठाउँ पनि हेर्नुपर्छ भन्ने म्यासेज चाहिँ सायद डडेलधुराबाट दियो कि। ज्ञानेन्द्र शाहीको रोल भनेको जुम्ला त हेर्नु पर्यो, तर त्यो सँगसँगै देशमा पनि त रोल छ नि त उहाँको, होइन? त्यो म्यासेज चाहिँ सायद नेपालभरि राम्ररी गयो कि। अब भोलि बिहान ज्ञानेन्द्र शाही पनि जुम्लामा मात्रै उठ्नुपर्छ भन्ने पनि त छैन नि त, होइन? कर्णाली लगायत सुदूरपश्चिम लगायत जहाँनिर समस्या छ त्यहीँनिर उठ्नुपर्छ, हामी युवा जस्तो जसले सकिन्छ त्यो उठ्नुपर्छ भन्ने म्यासेज दिनको लागि चाहिँ त्यो एउटा कुरा हामीले तर्फबाट गऱ्यौँ। तपाईँहरूको तर्फबाट जुन तर्फबाट म्युजिक भिडियोको तर्फबाट जुन म्यासेज दिन खोज्नु भएको छ, यसको अर्थ धेरै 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 ठुलो छ कि। अब यो म्यासेज त यहाँ हेरिन्छ, भिडियो हेरिन्छ, गीत हेरिन्छ, अब गीत त सबैलाई मनपर्छ, नेपालभरिकाले हेर्छन्, तर सँगसँगै जुम्ला पनि त अगाडि बढ्यो नि त। भन्न खोजेको हाम्रो सुनिलजीले चाहनुभयो भने अथवा सुनिलजी जस्तो अन्य कलाकारहरूले चाहनुभयो र नेपालको कुनामा दूरदराजमा अड्केर बसिरहेको अथवा त्यसले मौका नपाइरहेको ठाउँ छ भने त त्यो त मजाले अगाडि जान सक्यो। त्यही भएर हजुरहरूको रोल चाहिँ यसमा अब पबिजी लगायत सबै कलाकार, मिडियाकर्मी, हाम्रो सबैको धेरै ठुलो रोल छ। अब हामीले चाहिँ गर्नुपर्ने के छ भन्दाखेरि यस्ता क्षेत्रहरू निकै माथि रूपमा उठाउनु पर्ने छ कि। सबै पर्यटकहरू पोखरा मात्रै लगेर त भएन नि त, होइन र? पोखरा मात्रै देश पनि त होइन नि त। तपाईँले हेर्नुभयो भने जहाँसुकै पोखरा, त्यही भएर अघि नै जुन ज्ञानेन्द्रजीले भन्नुभयो कम्तीमा जुम्लामा गयो भने अहिले सुरुमा आकर्षकको रूपमा पहिले सुरु मिडियाकर्मीदेखि लिएर सबैलाई जुन फ्री खाना बस्न मात्रै व्यवस्था धेरै ठुलो खर्च नलाग्ला, तर एउटा एट्र्याक्टिभ पोइन्ट त हुनसक्छ नि त। यही रूपमा उहाँले जुन कदम चाल्दै हुनुहुन्छ सायद धेरै ठुलो खर्च पनि नलाग्ला, एउटा गाउँपालिकासँग कोअर्डिनेसन गरेर अथवा नगरपालिकासँग कोअर्डिनेसन गरेर त्यो बनाउन पनि सकिन्छ। अनि त्यस्तै गरेर यी लगायत अरू देशले कसरी अगाडि बढिरहेछन् त? सपोज भारतले पनि आफ्नो टुरिस्टहरू कसरी अगाडि बढाइरहेछ, चिनले कसरी अगाडि बढाइरहेछ, इजरायलले कसरी अगाडि बढाइरहेछ, अथवा बेलायतलाई तपाईँले उदाहरण हेर्न सक्नुहुन्छ, स्विजरल्यान्ड उदाहरण हेर्न सक्नुहुन्छ, कसरी अगाडि बढाइरहेछ। यिनी सबै नीतिगत रूपमा अब ज्ञानेन्द्रजी हामी सबै मिलेर नै होइन यिनी सबै कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँहरूसँगै बसेर यसलाई चाहिँ नीति निर्माणको तहमा लानुपर्ने छ। अनि अघि नै अब ज्ञानेन्द्रजीले भन्नुभयो नेपालको सबभन्दा ठुलो समस्या भनेको बजेट आउँछ होइन, संस्कार संस्कृति प्रवर्धन भनेर बजेट आउँछ, सबै नेताहरूले गोजीमा राख्ने जुन व्यवस्था छ एक हिसाबले त आफ्नो आफ्नो भएका कलाकारहरू अथवा नजिकका कलाकारहरू को छन् उनीहरूलाई दिने एउटा ट्यालेन्टको रूपमा दियो भने त सायद सुनिलजी जस्तो अरू अरू मान्छेहरू आउनुहुन्थ्यो होला नि त कम्पिटिसनको रूपमा, सायद सुनिलजीभन्दा अझै राम्रो कलाकार पो आउनुहुन्छ कि होइन र? त्यो हिसाबले गर्दा फेयर कम्पिटिसन भए पनि जम्मै हामी सबै फक्रिन सक्छौँ। अहिले फेयर कम्पिटिसन छैन, स्वच्छ प्रतिस्पर्धा छैन। त्यही भएर चाहे त्यो अर्थतन्त्र होस्, चाहे त्यो मन्त्रालयका कुनै पनि कार्यक्रम होस्, चाहे त्यो गाउँपालिका हुन् होइन। त्यही भएर यसमा चाहिँ ज्ञानेन्द्रजी हाम्रो चाहिँ यसमा चाहिँ धेरै ठुलो भूमिका हुन्छ। म पनि संसदभन्दा बाहिर भए पनि ज्ञानेन्द्रजीलाई मैले धेरै कुरामा सहयोग गर्न सक्छु, उहाँले पनि मलाई धेरै कुरामा सहयोग गर्न सक्नुहुन्छ। सायद मेरो आवाज भनेको हामी त लगभग उमेरको हिसाबले, सोचको हिसाबले, सबै हिसाबले एउटै एउटै छौँ नि त। अनि त्यही भएर मैले उहाँलाई सहयोग गर्छु, म संसद बाहिरबाट काम गर्छु, उहाँ संसदभित्रबाट काम गर्नुहुन्छ, सँगै बाहिर पनि काम गर्नुहुन्छ। त्यो हिसाबले गर्दै गर्दाखेरि मैले अझै अघि नै भर्खर ज्ञानेन्द्रजीलाई पनि भन्दै थिएँ, मैले 2 वर्ष जाजरकोटै काम गरेँ होइन। जाजरकोटको नलसिंहगढ हाइड्रो पावर आयोजना भन्ने छ, त्यहाँ 410 मेगावाटको ठुलो हाइड्रो पावर आयोजना छ। मैले ऊर्जा मन्त्रालयसँग काम गर्दै गर्दाखेरि त्यहाँ 2 वर्ष जति काम गर्ने मौका पाएँ। त्यहाँबाट हिँड्दै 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 म लगभग माथि जुम्ला उयो एयरपोर्टसम्म त पुगेको छैन, तर डाँडासम्म पुगेको छु। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि त्यहाँको भेग होइन सबै मलाई अलिकति राम्रो ज्ञान पनि छ, त्यसले त्यो कारणले गर्दाखेरि म अलिकति यसमा एक्साइटेड पनि भएँ। यो जुम्लाको जुन इन्सिडेन्ट्सहरू छ, जुन तपाईँले घरहरू देखाउनु भयो, जाजरकोटमा पनि यस्तै यस्तै हो नि त, अलिकति हाम्रो भेगहरू त मिल्छ नि त संस्कार संस्कृतिको कुरामा। अलिकति फेरि सुदूरपश्चिमतिर हाम्रो देश कति धनी छ भन्ने कुरा यहाँबाट देखिन्छ। सपोज त्यही नै जानुभयो भने त्यहीबाट बलतिर त हो भने डडेलधुरा फेरि ठ्याक्कै यस्तो टिपिकल घरहरू चाहिँ छैन, डडेलधुरा घरहरू अलिकति फरक छ होइन। त्यही भएर एउटै क्षेत्रमा पनि अलिकति परिवर्तन गर्दाखेरि पनि कति फरक छ। पर्यटनको कुरा अघि नै हामीले कुरा गर्दै थियौँ, सायद नेपाल मात्रै लगभग विश्वमा लगभग 150 भन्दा धेरै माथि देशहरू छन्। ती देशहरूमा तपाईँले चाहनुभयो भने एउटा गोरेलाई ल्याएर एउटा खरबपति आउला नि त। हामीले खासमा टुरिज्मको रियल मार्केटिङ गरेकै छैनौँ भन्छु कि मैले त 1% पनि गरेको छैनौँ कि। भन्नु चाहिँ कोही पनि खरबपति आयो भने जस्ट यहाँ राखेर हामीले एक हिसाबले त्यो किसिमको स्ट्राटेजी बनाउन सकिन्छ। तपाईँलाई कहाँ जान मन छ भर्खरै? तपाईँलाई -20 टेम्परेचरमा जान मन छ कि +40मा जान छ? तपाईँलाई अन the spot हामीले हेलिकप्टर लिएर गएर भर्खर 1 घन्टामा पुर्याउन सकिन्छ नि त, सकिँदैन र? जोसुकै खरबपति आयो भने त उसलाई हेलिकप्टर चलाउनु त कुनै ठुलो कुरो भएन। त्यो हिसाबले गर्दा लान सकिन्छ। सपोज एउटा उदाहरण हेर्नुभयो भने चिनको लगभग साङ्घाई जानु होला अथवा स्विजरल्यान्डको जिनेभा जानु होला, तपाईँले जुनसुकै दिन वर्षभरि जुनसुकै दिन आए पनि हामी त लान सकिन्छ नि त। एक हिसाबले भन्यो भने तराईमा गर्मी गर्मी नै हुन्छ, सगरमाथामा जाने जाडो जाडो नै हुन्छ। त्यो हिसाबले गर्दै गर्दाखेरि हामीले यसलाई चाहिँ हाम्रो जुन मौसमको विविधता छ यसलाई पनि हामीले अगाडि बढाउन चाहिँ सकिरहेको छैनौँ जस्तो लाग्छ। यसलाई पनि हामी सबै मिलेर यो विविधतालाई अझै व्यापक रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब मैले त अस्ति पनि भनेको थिएँ, एउटा युरोपियन युनियन हुनसक्छ भने हामी पनि यो क्षेत्रको हिमवत खण्डकोलाई चाहिँ एउटा टुरिज्मको रूपमा लान सकिन्छ कि। अब राप्रपामा हाम्रो यहाँ नै हुनुहुन्छ ज्ञानेन्द्रजी होइन, यसलाई अझ सांस्कृतिक हबमा, ध्यानको हबमा यो हिमवत खण्डलाई नै लान सक्यो भने त संसारमा कहाँ छ त नि यस्तो ठाउँ? कहाँ छ? युरोपमा छ, साउथ अमेरिकामा छ, कहाँ छ? चिनमा छ, कोही पनि छैन नि त एक हिसाबले हेर्ने हो भने त। यो त संसारको हामीले त अझ क्लाइमेट चेन्जको हिसाबले हेर्नुहुन्छ भने नर्थ पोल साउथ पोल भन्ने हुन्छ, यो त third pole of the earth भन्छ, पृथ्वीकै तेस्रो ध्रुवको रूपमा हो नि त हाम्रो त यहीँ पछाडि। तर यो त हामीले व्यापक रूपमा मार्केटिङ गर्न त सकेका छैनौँ नि त। यसलाई पनि व्यापक रूपमा मार्केटिङ गर्नुपर्छ जस्तो लाग्छ। सपोज अस्ति पनि हाम्रो वर्ल्ड कप पनि भयो होइन, अब मेस्सीहरूलाई हामीले बेच्ने के त नि, उनीहरूलाई गएर भोलि बिहान ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनु होला, म प्रधानमन्त्री अथवा हाम्रो उमेरको हाम्रो पुस्ताको पनि पालो त आउला नि त। त्यो पालो आउँदै गर्दाखेरि भोलि बिहान हामीले विश्वका लिडरहरूलाई भेट्दै गर्दाखेरि के हिसाबले भेट्ने हो त नि? त्यही भएर भेट्दै गर्दाखेरि यो मार्केटिङको लागि सुनिलजी हामी सबै मिलेर अन्तर्राष्ट्रिय रूपमा बलिउड लगायत अन्य अन्य लगभग कोलिउड सबै होइन, हलिउड जहाँसुकै गएर हामीले उनीहरूलाई चाहिँ यहाँ पनि नेपालमा आउने वातावरण पनि बनाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने कम्तीमा यसबाट हेऱ्यो भने एउटा कलाकारले विश्वव्यापी रूपमा एउटा कुनै कलाकारले विदेशबाट हेर्दै गर्दाखेरि नेपाल जाम जाम त बनाउन सकिन्छ नि त यसको थ्रुबाट। त्यही भएर यसको धेरै ठुलो रोल छ जस्तो लाग्छ। मैले धेरै कुराहरू पनि राखेँ अनि सुनिलजीलाई, हाम्रो पविजीलाई लगायत सबै टिमलाई धेरै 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 धन्यवाद।
स्याउको दाना हे दाना कति गर्नु हजुरको सम्झना, माया मेरी कर्णाली पारी हे पारी सधैँ भेट्न आउनु म के गरी। यसै आवाज चाहिँ यसोले छोडिदिया गाल दिया जन बस
तम्रै माया
लाग्छ नि लाग्छ नि लाग्छ ढाँटे मरिजाम। ल ल ल दाइ।
ल।
जस्तो यो स्याउको सिजन सुट हुने खालको तपाईँ लिरिक्सहरू लेख्नुहुन्छ, तर यो अफ।